सम्पूर्ण भाइबहिनीहरू, आज म कक्षा 10 को कम्पलसरी म्याथ अन्तर्गत समूह पाठको मोडेल नम्बर 6 अन्तर्गत छलफल गर्न गइरहेको छु। भाइबहिनीहरू, यस समस्यामा अथवा मोडल नम्बर 6 मा तपाईहरूले अनुपात सम्बन्धी समस्याहरूको बारेमा बुझ्नुहुनेछ र धेरै ढिलो नगरिकन म तपाईलाई विषयवस्तुतिर प्रवेश गराउन गइरहेको छु। र यहाँ एउटा प्रश्न अथवा मोडेल नम्बर 6 मा एउटा प्रश्न रहेको छ कि एउटा कक्षामा भएका 50 जना विद्यार्थीलाई नेपाली, इतिहास वा दुवै विषय मनपर्छ भनी तीमध्ये पर्दछ, दुवै विषय मन पर्दछ। तीमध्ये 20 जनाले दुवै विषय मन पराउँछन्। नेपाली मन पर्ने विद्यार्थीको सङ्ख्या र इतिहास मन पराउने विद्यार्थीको सङ्ख्या 3:2 अथवा 3:2 छ। ए नम्बरमा यदि नेपाली मन पर्ने विद्यार्थीको सङ्ख्या 3x भए इतिहास मात्र मन पराउने विद्यार्थी सङ्ख्या x को रूपमा लेख भनेर एउटा प्रश्न सोधेको छ भने बी नम्बरमा कतिजना विद्यार्थीलाई नेपाली मन पर्दछ र सी नम्बरमा कतिजना विद्यार्थीलाई इतिहास मात्र मन पर्दछ, एउटा मात्र विषय मन पराउने विद्यार्थी सङ्ख्या 60% छन् भनी पुष्टि गर अथवा प्रमाणित गर भनेर यस्तो प्रकारको प्रश्न हाम्रो एसईमा धेरै पटक दोहोरिएको हुनाले यो महत्त्वपूर्ण हिसाब अन्तर्गत पर्ने गर्दछ। प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले ध्यानपूर्वक हाम्रो भिडियोलाई मध्यनजर गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वासका साथ म आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई ए नम्बरको लागि म हिसाब गर्न गइरहेको छु र ए नम्बरको लागि हामीलाई के भनेको छ त भने सर्वप्रथम भाइ बहिनी हो, हामीले सबै दिएका हिसाबहरू हामीले निकाल्नुपर्ने हुन्छ। यहाँ के के दियो त हामीले पहिला निकालौँ। अब नम्बर अफ you हामीलाई दिएको छ। नम्बर अफ you हामीलाई 50 दियो भने यहाँ हाम्रो हिसाबमा सबैभन्दा ठुलो अङ्क अथवा सुरुको अङ्क नै के हुन्छ त भन्दाखेरि यु हुने गर्दछ। त्यसैले यु 50 दियो। अनि फेरि नेपाली र इतिहास दुवै विषय मन पर्दछन्। अब र अनि तीमध्ये 20 जनाले इतिहास र इतिहास विषय मन पराउँछन्। नेपाली मन पर्ने विद्यार्थी सङ्ख्या र इतिहास मन पराउने विद्यार्थीको अनुपात यदि 3:2 छ। त्यसैले भाइ बहिनी हो, तपाईँहरूले नेपालीलाई एउटा कक्षामा भएका विद्यार्थीले नेपाली विषयलाई एन मानौँ, हामी नेपाली विषयलाई एन, नम्बर अफ एन र गणित विषयलाई, सरी इतिहास विषयलाई नम्बर अफ हिस्ट्री अथवा एच मानिएको छ अथवा मानौँ भनेर यसरी तपाईहरूले मानिएको छ मानौँ भनेर यसरी तपाईले गर्न सक्नुहुनेछ। र भाइ बहिनी हो, प्रश्नले के भनेको छ, नम्बर अफ नेपाली विषय र रेसियो नम्बर अफ चाहिँ नि कसको त हिस्ट्रीको अनुपात कति दिएको छ भन्दा 3:2 दिएको छ। भाइ बहिनीहरू हो, तपाईले रेसियोमा आयो भने यसलाई तपाईले 3x ratio 2x को रूपमा राख्न सक्नुहुनेछ। यसको अर्थ हुनेछ कि नम्बर अफ नेपाली बराबर अगाडिको भाग अगाडितिर भन्दाखेरिमा 3x, हिस्ट्रीको भाग पछाडितिर भन्नाले 2x भयो। र दुवै विषय मन पराउने भन्नाले नम्बर अफ नेपाली र नेपाली इन्टरसेक्सन अनि अर्को हिस्ट्री दुवै विषय मन पराउनेको सङ्ख्या तपाईहरूलाई 20 दिएको छ। 20 दिएको छ भने अब तपाईहरूलाई के निकाल त भने यो त हामीलाई दिएका चाहिँ हिसाबका टर्महरू अथवा दिएका कन्डिसनहरू हुन् र यी कन्डिसनका आधारमा ए नम्बरमा हामीलाई नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या 3x भए इतिहास मात्र मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्, एक्सको रूपमा लेख्नुहोस् भनेको छ। भाइ बहिनी हो, तपाईहरूलाई बुझ्नका लागि मैले यसलाई सानो एउटा भ्यानचित्रमा यहाँनिर देखाउने प्रयास गरेको छु। भ्यानचित्रबाट हेरौँ। भ्यान चित्रमा देखाउँदा यसरी सानो एउटा भ्यानचित्रबाट देखाउँ र तपाईहरूलाई हिसाब गर्न निकै सजिलो हुनेछ।
यसरी म प्रिय भाइ बहिनीहरू म भ्यान चित्रमा देखाउन गइरहेको छु। अहिले मैले तपाईलाई हातले कोरेको छु भने तपाईले परीक्षामा यसलाई कम्पास प्रयोग गरेर बनाउनुहुनेछ भन्ने मैले आशा लिएको छु र तपाईले बनाउनुहुनेछ। अब यसरी यो हाम्रो भाइ बहिनी हो नेपालीको गोलो, यो गोलो चाहिँ नेपालीको भयो भने यो हिस्ट्रीको गोलो हो, बाहिरको आयत भनेको यो हो। तपाईहरूलाई सुरुमा फिलअप गर्न दिएको छ। यो यहाँनिर दुवै विषय मन पराउनेको सङ्ख्या 20 छ। सुरुमा यो बिचको भाग हामीले भर्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ। अब भाइ बहिनी यो एन हाम्रो कति दिएको छ त भन्दा 3x दिएको छ। यो गोलो टोटल 3x छ भने यो टोटल एनको गोलोबाट हामीले बिचको भाग घटायौँ भने वानली एन आउने गर्दछ अथवा मात्र एन अथवा मात्र नेपाली विषय आउँछ। त्यसै कारणले 3x minus 20 यो पार्ट भयो मात्र अथवा वानली एन भनेको यो भयो भने यो एचको गोलो 2x छ, 2xबाट बिचको पार्ट माइनस गरौँ भनेपछि 2x minus कति भयो त भन्दा 20 भएपछि यो बाहिरी भागमा हामीलाई दुवै विषय मन नपराउनेको सङ्ख्या दिएको छैन। त्यसै कारणले अब तपाईहरूलाई के सोधेको छ त भन्दा ए नम्बरले चाहिँ नि मात्र हिस्ट्री मन पराउनेहरूलाई के लेख त भन्दा एक्सको रूपमा लेख भन्दाखेरिमा हाम्रो यहाँ आइसकेको छ मात्र हिस्ट्री मन पराउनेहरू यति मात्रै हुन्। त देयरफोर मात्र हिस्ट्री मन पराउनेको सङ्ख्या कति आयो त not of history अथवा only history, history equal to कति आयो त भन्दाखेरिमा 2x minus 20 हाम्रो के भइगयो त यो ए नम्बरको लागि एन्सर भइसक्यो। अब भाइ बहिनी हो, अब हामी बी नम्बरको लागि हामी प्रयास गर्नेछौँ। तपाईँहरू पनि राम्रोसँग हेर्नुहोला। बी नम्बरले के भनेको छ, कतिजना विद्यार्थीलाई नेपाली मनपर्छ भनेर भनेको छ। अब हामीलाई नम्बर अफ एनको चाहिएको छ, एन चाहिएको छ। एन चाहिनका लागि भाइ बहिनी हो तपाईँहरूले के गर्नुपर्छ त भन्दा हामीलाई नम्बर अफ you दिएको हुनाले यु बराबर, युको बराबर के हुन्छ त भन्दा यो कोठाको अङ्क प्लस यो कोठाको अङ्क प्लस यो कोठाको अङ्क प्लस बाहिरको हुन्थ्यो। र बाहिर हामीलाई के दिएको छ त भन्दा बाहिर कुनै पनि अङ्क नदिएको हुनाले नम्बर अफ you भन्नु र number of H union of H भन्नु एउटै भएको हुनाले भित्रका तीन कोठामा रहेका अङ्कको जोडफलको रूपमा लिन सकिन्छ। त्यसै कारणले यहाँनिर नम्बर अफ you बराबर न only N plus number of H intersection of H plus अब यो पार्ट भयो प्लस यो पार्ट भयो। अब यो पार्ट भनेको ओन्ली एच हिस्ट्री भयो प्लस बाहिरको हुन्थ्यो, तर बाहिर के छ त भाइ बहिनी अहिले हामीलाई शून्य भएको हुनाले हामीले त्यसलाई केही पनि गर्न सकेनौँ, त्यसैले शून्य लेख्न आवश्यक भएन। यो एनको नम्बर अफ युको भ्यालु 50 दिएको छ, not of an हामीलाई कति दिएको छ त भाइ बहिनी यो भन्दाखेरिमा 3x minus 20 दिएको छ प्लस अब यहाँ बिचमा 20 छ प्लस अब फेरि यो पार्ट भनेको 2x minus 20 छ। अब भाइ बहिनी हो तपाईँहरूले यो प्लस माइनस कटेको कुरा थाहा नै होला। अब भाइ बहिनी हो यो 20लाई यतातिर ल्याउँदाखेरिमा 50 प्लस 20 भयो भने उतातिर 3x 2x जोड्दाखेरिमा 5x भयो। अब भाइ बहिनी हो निकाल्नुपर्ने भ्यालुलाई बायाँ साइडमा राख्नुपर्ने भयो हुनाले 5x यता राखौँ र 50मा 20 जोड्दाखेरिमा 70 भयो। अब भाइ बहिनी हो अब हामी के गर्दैछौँ भने एक्स मात्र इक्वल टु हामीले 70 का अपन 5 अथवा 14 पन्जे 70। देयरफोर हाम्रो एक्सको भ्यालु कति निस्क्यो त भन्दा एक्सको भ्यालु हाम्रो 14 निक्ल्यो। अब भाइ बहिनी हो हामीलाई त एक्सको भ्यालु त निकाल भनेको छैन, यहाँनिर के निकाल भनेको छ त भन्दा ए नम्बरमा तपाईँलाई निकाल भनेको छ नम्बर अफ नेपाली विषय मन पराउने, कतिजना विद्यार्थीलाई नेपाली मनपर्छ त। नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या भनेको त कति छ त भाइ बहिनी हो 3x छ। यहाँ हेर्नुहोस् त तपाईँले नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या त 3x छ, त्यसै कारणले नेपाली मन पराउने विद्यार्थीको सङ्ख्या 3x भयो। त हाम्रो के भयो त 3 इन्टु एक्सको भ्यालु 14 छ, त्यसैले 14 तिया 42 जना हाम्रो के हुँदो रहेछ नेपाली मन पराउने रहेछन्। त्यसैले यो हाम्रो बी नम्बरको पनि एन्सर हुन गयो। अब भाइ बहिनी हो तपाईँहरूलाई म अब सी नम्बरमा हिसाब गर्न गइरहेको छु। सी नम्बरमा कतिजना विद्यार्थीलाई इतिहास मात्र मनपर्छ भनेको छ। सी नम्बरका लागि भाइ बहिनी हो मैले यहाँनिर सी नम्बरको हिसाब गरेँ। हिस्ट्री मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति छ त भन्दाखेरिमा न अथवा only H equal to कति छ त हामीलाई 20x minus 2x minus 20 छ। त्यसै कारणले हामीले 2x minus 20 हाम्रो के भयो त ओन्ली हिस्ट्रीको भाइ बहिनी हो। ओन्ली हिस्ट्री भने यो हो भने ओन्ली नेपाली यो हो, यो दुवै विषय हो, यो बाहिर पार्ट भनेको दुवै होइन, त्यसैले बाहिर पार्टमा छैन। त तपाईँहरूलाई सोधेको भनेको के छ त भन्दाखेरिमा ओन्ली हिस्ट्री भनेर यो पार्ट सोधेको छ। यो पार्ट सोधेको हुनाले यो पार्टमा रहेको अङ्क हामीले निकाल्यौँ 2x minus 20 हो। त्यसै कारणले अब तपाईँहरूले 2 इन्टु एक्सको भ्यालु हाम्रो 14 छ, माइनस 20 भयो। अब हामीलाई यसले क्यालकुलेट गर्दाखेरिमा 14 दुनी 28 माइनस 20 भयो, बराबर कति भयो त 8 जना। देयरफोर भाइ बहिनीहरू तपाईँहरूलाई ओन्ली हिस्ट्रीको सङ्ख्या कति निस्क्यो त भन्दाखेरिमा 8 जना निस्केको छ। यो नै हाम्रो सी नम्बरको लागि रिक्वायर्ड एन्सर हो। अब भाइ बहिनीहरू तपाईँहरूलाई के सोधेको छ भने एउटा मात्र विषय मन पराउने विद्यार्थीको सङ्ख्या 60% छन् भनी पुष्टि गर भनेर डी नम्बरमा सोधेको छ। यस्तो खालको प्रश्न जुन पछिल्लो चरणमा हाम्रो पाठ्यक्रम जुन परिवर्तन भयो, पाठ्यक्रम परिवर्तन भइसकेपछि यस्ता प्रकारका प्रश्नहरू एसईईमा बढीभन्दा बढी दोहोरिएका हुनाले प्रिय भाइ बहिनीहरू तपाईँहरूले ध्यानपूर्वक यो यस्तो खालको हिसाबलाई हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूले हेर्नुहोला र तयारी गर्नुहोला। अब म तपाईँहरूलाई के भनिरहेको छु भने एउटा मात्र विषय मन पराउने, एउटा मात्र भनेको के हो त ओन्ली एन र ओन्ली एच, यी दुईटै विषय मन पराउनेको सङ्ख्या कति प्रतिशत छ त 60% छ भनेर भनेको छ। त्यसैले तपाईँहरूलाई म यसको हिसाबलाई यतातिर गर्न गइरहेको छु। अब यतातिर के छ त भन्दाखेरिमा डी नम्बरको लागि प्रश्न हो भाइ बहिनी हो। यो डी नम्बरको लागि तपाईँहरूले ध्यानपूर्वक राम्रोसँग हेर्नुहोला। डीको म सोलुसन गर्न गइरहेको छु। अब तपाईँहरूले के बुझ्नुहुनेछ भने तपाईँहरूले अब हामीलाई के सोध्यो भने ओन्ली एन प्लस तपाईँको ओन्ली हिस्ट्री यी दुइटैको सङ्ख्या कति हुनेछ त भन्दाखेरिमा 60% हुनुपर्नेछ भनेर पुष्टि गर भनेको छ। अब यसको भ्यालु हामीले उताबाट हेर्नु पर्यो भने भेन डायग्राममा हेर्नु होला भाइ बहिनी हो। ओन्ली एनको भ्यालु कति छ त भन्दाखेरिमा 3x minus कति छ त भन्दाखेरिमा 20 छ, प्लस अब तपाईँहरूले यसको भ्यालु कति छ त भन्दाखेरिमा 2x minus 20 छ। अब तपाईँहरूलाई म एकचोटि भेन डायग्राम देखाउँछु। प्रिय भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ यो ओन्ली एन भनेको कति छ त भन्दा 3x minus 20 छ एन, र एच भनेको कति छ त 2x minus 20 छ। अब यसरी तपाईँलाई दुवै मैले तपाईँहरूलाई दिइसकेँ, अब तपाईँहरूले जोड्नुहुनेछ। अब हामीलाई के थाहा छ त भन्दाखेरिमा यो 3 को 3 भयो भाइ बहिनी हो, यो एक्सको भ्यालु भनेको 14 छ, माइनस यो 20 भयो, प्लस कति भयो त 2 इन्टु यो 14 भयो, माइनस यो भयो त कति भयो 20 भयो। अब भाइ बहिनी हो अब 14 त्यहाँ 42मा 20 गएपछि यहाँ कति रह्यो त 22 रह्यो, 22 प्लस अब 14 दुनी 28मा 20 गएपछि कति भयो त 8 भयो। यो टोटल सङ्ख्या हाम्रो कति भयो त 30 भयो। अब प्रश्नअनुसार हामी जाउँ, यो 30 भएछ भने प्रश्नअनुसार प्रश्नले के भनेको छ भने प्रश्नअनुसार यो सङ्ख्या भनेको हाम्रो 60% हो भनिकन पुष्टि गर भनेको छ। त 60% हो कि होइन हामी चाहिँ चेक गरौँ। त हामीलाई 50मा दुवै विषय मात्र मन पराउने, दुवै विषय मात्र मन पराउने कति छन् त भनेपछि भाइ बहिनी हो हामीलाई दुवै विषय मन पराउने 30 जना आयो, 30 जना भयो। त हामीलाई प्रतिशतमा लैजाँदाखेरिमा एक इकाइमा लैजाउँ। अब there four एक इकाइमा लैजाँदाखेरिमा दुवै विषय मात्र मन पराउने विद्यार्थीको सङ्ख्या एक इकाइमा हुँदाखेरिमा यो अङ्कका मुनि यो अङ्क अथवा दायाँको अङ्कका मुनि बायाँको अङ्क हुन्छ, अथवा तपाईँहरूले एक इकाइ हुँदाखेरिमा सानो एक इकाइ हुँदाखेरिमा दायाँको अङ्कका मुनि बायाँको अङ्क गर्नुभयो भने यो सजिलैसँग निस्किन्छ। 30 का अपन कति भयो त 50 हो। अब हामीले के निकाल्नु पर्ने छ त भने प्रतिशतमा निकाल्नु पर्ने भएको हुनाले 100मा हामीले निकाल्नु पर्ने हुन्छ। 100मा हाम्रो कति भयो त अब तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। एक पछि ठुलो अङ्क अथवा बढी हुँदाखेरिमा गुणनमा लैजानुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। एकको ठाउँमा 100 भयो भने अब त्यसको सङ्ख्या बढी नै हुने हो, त्यस कारणले 100 अब यहाँनिर हाम्रो प्रतिशत भयो। अब 50 एकानी 50, 50 दुनी 100, अब हाम्रो कति भयो त भन्दाखेरिमा 30 इन्टु 2 पछाडिपट्टि प्रतिशत छ, अब 30 दुना 60% भयो। यसरी प्रिय भाइ बहिनीहरू हाम्रो के भयो त भन्दाखेरिमा यो दुवै विषय मात्र मन पराउने विद्यार्थीको सङ्ख्या 60% हुन्छ भनेको छ। हामीले पुष्टि गरिसक्यौँ कि दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या 60% छ भन्यो। अब हाम्रो के भयो त यो चाहिँ यो प्रुफ भइसक्यो। अब भाइ बहिनी हो, अब हाम्रो के भयो त भन्दाखेरिमा तपाईहरुलाई मैले सबै प्रकारका दुई भेन डायग्राममा अहिलेसम्म एसईईमा सोधेका सबै प्रश्नहरूको मोडलहरू तपाईलाई 6वटा मोडल दिइसकेको छु भने अब बाँकी मोडल तपाईहरुले केही पत्ता लगाउनु भएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर तपाईहरुले त्यसको भिडियो प्राप्त गर्न सक्नुहुनेछ। साथै अब भोलिदेखि म तपाईहरुलाई थ्री भेन डायग्राम सम्बन्धी जानकारीका लागि मोडल 1 मा लैजानेछु र थ्री भेन डायग्राम कतिवटा तरिकाले सोध्दछ सो सम्बन्धमा पनि तपाईहरुलाई म जानकारी दिनेछु। प्रिय भाइ बहिनीहरू, अन्तमा तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो विचार जस्ताको तस्तै हाम्रो कमेन्टमा राखिदिनुहोला, ताकि मलाई त्यस प्रकारका कमेन्टको अध्ययन गरेर थप चाहिँ तपाईहरुलाई चाहिँ सुधारात्मक तरिकाले भिडियोहरू प्रस्तुत गर्ने अवसर मिलोस्। र अर्को कुरा के छ भने भाइ बहिनी हो, तपाईहरुले लाइक गर्नुभएको छैन, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन र सुरुमै भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर फलोअप गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र भाइ बहिनीहरू, तपाईहरुले यस्तै एवं प्रकारले हाम्रो सम्पूर्ण कोर्सहरू भेटाउनुहुनेछ र तपाईहरुले ओपिटी म्याथ र कक्षा 8, 9, 10 र एसईईका लागि नेपाल सरकारले तोकेको पाठ्यक्रम बमोजिम सम्पूर्ण तपाईहरुले विषयवस्तुहरू कहीँ कतै कुनै पनि कुना कन्दरामा बाँकी नराखेर सूत्रदेखि लिएर सबै मेथडहरू, तरिकाहरू तपाईहरुलाई म दिने नै छु। यति भन्दै तपाईलाई विश्वास दिलाउँदै म तपाईबाट टाढा हुन्छु। हस्त नमस्कार।